यो फिल्म हेरिसकेपछि तपाई रामनाम सत्य भन्ने शब्दलाई पहिले भन्दा फरक तरिकाले बुझ्नुहुनेछ। नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ अहिले रिलिज भएको नेपाली फिल्म रामनाम सत्यको बारेमा। के यो फिल्म हेर्न लायक छ त, कि केवल हाइप मात्र हो सोसियल मिडियाको? यो फिल्मलाई निर्देशन गरेका छन् माइकल चान्दले र मुख्य भूमिकामा देखिन्छन् विराज भट्ट, सुपुष्पा भट्ट, साथै सुनिल थापा, अर्पण थापा र सुशील श्रेष्ठ जस्ता कलाकारहरूको पनि बलियो उपस्थिति छ। र अब कुरा गरौँ कथाको। रामनाम सत्य एउटा यस्तो पात्रको कथा हो जो समाजको अन्याय र भ्रष्टाचार विरुद्ध उभिन्छ। सुरुमा यो एउटा रिभेन्ज स्टोरी जस्तो लाग्न सक्छ, तर फिल्म अघि बढ्दै जाँदा यसले इमोसनल र सोसियल लेयरलाई खोदल्दै जान्छ। तर अनेस्टली भन्नुपर्दा कथा केही ठाउँमा प्रेडिक्टेबल पनि लाग्न सक्छ। र अब कुरा गरौँ एक्टिङको। विराज भट्ट क्लासिकल एक्सन हिरो भाइबमा हुनुहुन्छ। स्क्रिन प्रेजेन्स अझै पनि स्ट्रङ छ हौ। एन्ड सुपुष्पा भट्ट इमोसनल सिनमा राम्रो देखिनुहुन्छ, तर अझै डेप्थ हुन सक्थ्यो भन्ने एकदमै फिल आउँछ। र सुनिल थापा हौ, उहाँको प्रेजेन्स नै फिल्मको हाइलाइट मध्ये एक हो। कम समय भए पनि इम्प्याक्ट भने एकदमै स्ट्रङ रहेको छ। र टेक्निकल साइडको कुरा गर्नुपर्दा डाइरेक्टर माइकल चान्दले कमर्सियल र म्यासेज ब्यालेन्स गर्ने प्रयास गर्नुभएको छ। सिनेमेटोग्राफी डिसेन्ट छ, ब्याकग्राउन्ड म्युजिक पनि एकदमै फिट छ, एक्सन सिन पनि ओके ओके नै छ, तर एडिटिङ र प्यासिङ भने केही ठाउँमा एकदमै स्लो फिल हुन्छ है। यही कुरा धेरै रिभ्यू र अडियन्सहरूले पनि भनिरहेको मैले सुनिरहेको थिएँ। अब क्विक क्विक भन्नुपर्दा चाहिँ के लाग्यो भने मलाई यो चलचित्रको एकदमै स्ट्रङ पक्ष भनेको चाहिँ एक्सन सिनहरू हो एन्ड सोसियल म्यासेज र यो स्टार कास्टहरू। र यसको अलिकति मलाई लागेको विक पोइन्टको कुराहरू गर्नुपर्दा मैले भने जस्तै स्लो प्यासिङ है एन्ड प्रेडिक्टेबल मुभमेन्ट्सहरू अनि इमोसनल डेप्थ अझै स्ट्रङ हुन सक्थ्यो यदि केही क्यारेक्टरहरूले चाहेको भए है। ओभरअलमा रामनाम सत्य पर्फेक्ट फिल्म हो या होइन, म आफै कन्फ्युज पनि छु। म फेरि पनि मिलेसम्म एकचोटि हेर्न जाने कोसिस गर्नेछु। तर एउटा म्यास अडियन्स टार्गेट भने गरेको छ है नेपाली चलचित्रले, यो चाहिँ चलचित्रले। यदि तपाईँ एक्सन, ड्रामा र म्यासेजवाला फिल्म मनपर्छ भने, यानि कि सोसियल म्यासेजवाला फिल्म मनपर्छ भने यो फिल्म एकपटक हेर्न एकदमै लायकको छ। म रेकमेन्ड पनि गर्न चाहन्छु। फाइनली यो होल चलचित्र हेरेर मैले रेटिङ गर्नु पर्यो भने म चाहिँ 5 आउट अफ 4 दिन चाहन्छु। तपाईँले फिल्म हेर्नुभएको छ भने कमेन्टमा भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो र लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। हामी भेट्नेछौँ अब अर्को भिडियोमा।